हाम्रो राज्य हो नि त अहिले त, त्यो पनि सही दिउँला, देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। 2 महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचेर रहेछ, जेनजीहरू त चुप्लाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर। हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने? दिएनौँ। म च्यालेन्ज गर्नु सक्छु नेपाल सरकारलाई, होइन, साथै हामी सबैजना मिलेर च्यालेन्ज गर्न सक्छौँ, यो देशभरि गर्नु सक्ने हामीसँग क्षमता छ, तर हामी गर्दिनँ। मैले चुनावी माहौल तपाईँहरूले भन्नु भइरहेछ नि, ठिकै छ, त्यो पनि सही दिउँला, देशकै लागि भयो भने सही दिउँला, तर अब चाहिँ यो अति भयो, योभन्दा बेसी चाहिँ हामी सहनु सक्दैनौँ। त्यही भएर हामी कहाँ कहाँबाट कुदेर यहाँसम्म आइरहेछौँ, हाम्रो भाइहरूलाई के भयो कसो भयो भनेर। यो मेसेज हामीले सबैजना संयमता अप्नाउनु होला भनेर हामीले मेसेज गरेका छौँ हरेक जिल्लालाई, हरेक वडालाई, होइन। 2 महिनासम्म उनीहरूले सबैजनाले त्यही सोचेर रहेछ, जेनजीहरू त चुप्लाएर बसेछन्, केही गर्नु सक्दैन रहेछन् भनेर। अहिले हामी हरेकजना कसरी मोबिलाइज हुने, के के गर्ने, उनीहरूबाट सिकेर अब हामी आएको छौँ। यो अर्गनाइज हुन्छ, अब चाहिँ हामी आन्दोलन गर्ने एउटा तरिका हुन्छ हामीले। त्यही भएर यसलाई चाहिँ हाम्रो प्लिज विकनेस नसोधिदिनु होला हजुरहरूले पनि। हाम्रो केटाहरूलाई हामीलाई हात हालेछ र यसमा हजुरहरू आफ्नै राज्य, हाम्रो राज्य हो नि त अहिले त, हाम्रो राज हो, आफ्नो सिटिजन भन्ने हाम्रो जित हो के, जेनजीहरूको जित हो, नेपाली जनताको जित हो नि त, नेपाली जनताको सरकार भनेर भनिरहेको छौँ नि त। जब यो भन्दै गर्दाखेरि हाम्रै सरकार हुँदाखेरि कारवाही गर्नु सकेन भने अर्काको सरकार हुन्छ भने तपाईँले कारवाही गर्नु सक्ने क्षमता छ भने हामीले कसरी विश्वास गर्ने?